मुलुकको भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्न बनेको राज्यको प्रमुख संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला ठूला भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वैशाख 24 गते पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री कार्की र सचिवसहित 14 जना विरुद्ध मुद्दा दायर भएको हो। ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको अख्तियारको दावीसहित मुद्दा दर्ता भएको हो। त्यस्तै गत चैत 26 गते विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर सुन तस्करी गराएको अभियोगमा पूर्व सभामुख तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको थियो। सोमबार मात्रै पूर्व सभामुख महरालाई 1 लाख धरोटीमा छाड्न विशेष अदालतले आदेश दिएको छ। आयोगमा प्रेमकुमार राई प्रमुख आयुक्त भएर आए यताकै अवधिमा आयोगले ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोलेको छ। अख्तियारले गत जेठ 1 गते नेपाल दूरसञ्चार प्राधिकरणको Traffic Monitoring and Fraud Control System Termux उपकरण तथा प्रणाली खरिदमा भएको भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेत सहित 16 जना उप 3 अर्ब 21 करोड 83 लाख घोटाला गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री बस्नेत 2082 असार 15 गते 25 लाख धरोटीमा रिहा भइसकेका छन्। त्यस्तै भक्तपुरको नलिन चोकमा हेलिप्याड निर्माणमा अनियमितता गरेको अभियोगमा अख्तियारले गत मङ्सिर 17 गते नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले करिब 13 करोड रुपैयाँ बिगो कायम गरेर विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतले धरोटीमा छाड्ने आदेश दिएपछि विशेषको आदेश विरुद्ध आयोगले माघ 14 गते सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई धरोटीमा छाड्न अस्वीकार गरेपछि उनी थुनामै छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा पनि उनी मुछिएका छन्। प्रदीप अधिकारीले आफ्ना मुद्दा प्रभावित पार्न दबाव र प्रभाव पार्ने प्रयास गरेको आरोप छ। प्रदीपले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई सहित उच्च अधिकारीहरूलाई धम्क्याएको खुलेको छ भने प्रदीपसँगको डिल अनुसार प्रमुख आयुक्तलाई धम्क्याउने प्रकाश पाठक लगायतका व्यक्ति पक्राउ पनि परेका छन्। प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगको लिड गरे यता अख्तियारको भूमिकालाई अझ फराकिलो र प्रभावकारी बनेको विश्लेषकहरूको बुझाइ छ।
सुशासनको निमित्त काम गर्दाखेरि जीवज्यान पनि बाजी लाउनु पर्ने अवस्था रहेछ। भ्रष्टाचारले कुशासनले देश कस्तो अवस्थामा पुगेको छ, बिचौलियाकरणले देशलाई कति आक्रान्त बनाएको रहेछ। अख्तियार प्रमुखमाथि मान्छे मार्नको निमित्त तयार गरिन्छ, पात्र खडा गरिन्छ, हुन्नी मार्फत पैसा जान्छ। यो सबैलाई सार्वजनिक भएकै विषय हो। यो उहाँलाई मार्न खोजेको होइन, यो सुशासनका निमित्त कुनै पनि अगाडि बढ्छ भने त्यसका लागि चुनौती बनेर आएको छ। यो प्रेम राईको मात्र प्रश्न होइन। यतिसम्म हामी गिरेछौँ कि भ्रष्टाचारले देश तहसनहस भएछ, कसैले सुशासनको निमित्त पहल गर्छ भने उसको ज्यान लिन पनि तयार हुने बिचौलियाकरणको राजनीति, भ्रष्टाचारको राजनीतिले गर्दाखेरि यो अवस्थासम्म पुगेको छ। अहिले जुन किसिमको सुशासनको निमित्त अख्तियारले पहल गरेको छ, साँच्चीकै हाम्रो नजरमा प्रशंसनीय काम गरेको छ। सायद मलाई लाग्छ भोलि त्यस्तो राष्ट्रभक्त देशको लागि काम गर्ने अख्तियार प्रमुख पनि।
यी बाहेक नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुन तस्करी प्रकरण लगायतका भ्रष्टाचारका फाइलहरू प्रमुख आयुक्त प्रेमकुमार राईकै पालामा खुलेका हुन्। प्रेमकुमार राई 2077 माघमा अख्तियारको प्रमुख आयुक्तमा नियुक्त भएका हुन्। अख्तियारको 6 वर्षे कार्यकालमा अब उनको केही समय मात्र बाँकी छ। आयोगका अनुसार आर्थिक वर्ष 2082-83मा मात्रै 26,400 भन्दा बढी उजुरी दर्ता भएका छन्। अघिल्ला आर्थिक वर्षहरू र अहिलेको गरी आयोगमा 33,700 भन्दा बढी उजुरी दायर भएका छन्। तीमध्ये 24,000 भन्दा बढी उजुरी फर्च्यौट भइसकेका छन्। आयोगमा अधिकांश उजुरीहरू आयोगको वेबसाइट मार्फत दर्ता हुने गरेका छन्। राज्यको उच्च ओहदामा बसेर पदको दुरुपयोग गर्नेमाथि अख्तियारले अनुगमन मात्र होइन, सूक्ष्म अनुसन्धान गरी कारवाहीको दायरासम्म ल्याएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।